छैनौँ। शहीदका सपनाहरू बुझ्न नसकेर उनले बगाएको रगतलाई कुल्चेर यो अवस्था व्यवस्था ल्याउनमा स्वागलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले मकैको रोटी ढिँडो चोताको अचार र एकमुष्ट आवाजलाई सहित तपाईँ जनप्रतिनिधिहरूले कुल्चँदै गएको दृश्य स्पष्ट देखिन थालेको छन्। जसको फलस्वरूप तपाईँहरूको विजय उत्सव रङ्गाइएका अनुहारहरू परिस्थिति अनुसार रगतले पनि रङ्गिन सक्छन्। बेकुबाई सच्याउनु हामी सबैको कर्तव्य हो। पालिकाले स्थायी कर्मचारीहरूको माग गर्न छोडेर करारका कर्मचारीहरू बढीभन्दा बढी आफ्ना भर्ना गर्ने रणनीतिमा बढावा दिएको देखिन्छ। यो कारणले पनि सिगास गाउँपालिका पछाडि धकेलिएको भन्ने कुरा प्रमाणित मैले गरेको छु। सिगास गाउँपालिकाले अन्तर्वार्तामा फेल भएका विज्ञापनमा प्रथम भएका मान्छेहरूलाई लिखितमा प्रथम भएका मान्छेहरूलाई अन्तर्वार्तामा शिक्षक, स्वास्थ्यकर्मी, कृषि प्राविधिक इन्जिनियर, ओभरसियर, कम्प्युटर अपरेटर प्राविधिकहरू तेस्रो महिना शिक्षक सेवा आयोग र लोक सेवा आयोगमा पास भएका स्पष्ट उदाहरणहरू प्रशस्त छन्। हाम्रो आफ्नो मान्छे पास भएन भने त्यहाँको विज्ञापन परीक्षाहरू रद्द भएका स्पष्ट उदाहरणहरू छन्। पालिकाले चाहेको मात्रै उपभोक्ता समिति बन्ने, वातावरण मिलाएर एकैजना वर्षौँसम्म उपभोक्ता बनिरहने तपाईँको हजुरहरूको हरकतले बताएको छ। मानिसहरूलाई विभिन्न किताहरूमा उभ्याएर वाद विवाद गराउने षड्यन्त्र स्थापित सरकार पक्षबाट भएको देखिन्छ। पालिका अध्यक्षज्यूलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि विकास चाहनुहुन्छ, सडक फाट्नुपर्छ भन्नेमा आफ्नो ठाउँबाट मात्रै फाट्नुपर्छ भन्ने जस्ता जिज्ञासाहरू हामीले स्पष्ट देखेका छौँ। जसअनुसार उहाँको ठाउँबाटै ठाउँ ठाउँमा जानुपर्ने र सदरमुकामबाट नगएको स्थिति पनि देखिन्छ। र सदरमा हाम्रा सडकहरू विभिन्न ठाउँमा खालि कोरिएर मात्रै काटिएका छन्, जस्तै जङ्गलहरूबाट मात्रै गएका छन् र बस्तीहरूबाट गएका छैनन्। जस्तै ओखलसेनी वडा कार्यालय, ओखलसेनी गोर्तला सडकहरू जुन ठाउँबाट हुनुपर्ने हो त्यो ठाउँबाट गएका छैनन्। बर्दियाबाट सदरमुकामबाट पारेगाउँ, गोर्तला, सिमामाली, कोइला, सिराही हुने वडा कार्यालयमा जानुपर्ने सडक अन्यत्र अन्यत्र ठाउँबाट आफ्नो तरिकाले जनताको भिजन अनुसार र माग अनुसार गएको मैले देखेँ। यसमा म एकदमै दुखेसो पोख्न चाहन्छु। दुब्लाखान थलागाया सडक मानिसहरूसँग समन्वयात्मक सम्बन्ध नगरी निषेधात्मक प्रवृत्ति गरी कसैलाई साइका र कसैलाई गोसाइका बनाई विवादमा फसाइएको देखिन्छ। धौलाली रोड हुँदैन, कुर्तीनगर रोड विवाद छ भनेर फसाइएको। प्रत्येक वर्ष डिपिआर, इआई, आइए गर्नमा पनि 20 लाख बजेट छुट्याएको सप्रमाणहरू भेटिएका छन्। आदरणीय जनसमुदायहरू, पालिकाले सम्पर्क गरी काटेका सडकहरूमा अहिले 12 महिना गाडी चलिरहेका छैनन्। मात्रै बझाङको देउलेक रोडमा करिब 7-8 करोड खर्च भएको छ। त्यो बजेटले काठा गर्जे सडक काटेको भए देवालै देवालले पनि लगाएर पनि गर्जे सडक पुग्ने थियो। र बल्लेकाम, डोडै, धौलाली, गाजरी, कोटिला 1 नम्बर बासी, 3 नम्बर बासीका जनताहरूलाई कति सहज हुन्थ्यो। त्यो बाटो पुर्यायो भने माथिल्लो रोड काट्नका लागि पनि जिद्दी गरेर पनि सहमति गर्न सकिन्थ्यो। त्यसो नभएर हाम्रो सरकार जनतासँग समन्वय गर्न नसकी आफूलाई विज्ञ नभएर हरेक ठाउँबाट विज्ञ टोलीहरू बोलाउन थालेको छ र त्यो विज्ञ टोलीले हुँदैन। हामीले अझै पनि जनप्रतिनिधिहरूले त्यहाँ सहमति र सहकार्य गरेर जनताहरूमा गएर समस्याको समाधान गर्नतिर हामीले जानेछौँ जनप्रतिनिधि। अब नयाँ चेतना अनुसार, नयाँ बुद्धि र विवेक अनुसार हामी हातेमालो गरेर राजनीतिक दल, जनप्रतिनिधि र यहाँका समाजसेवी बुद्धिजीवीहरू हामी त्यो दुईटै बाटोलाई कसरी पुर्याउन सकिन्छ भनेर हामीले जानुपर्ने स्थिति देखिन्छ। त्यसो भएको हुनाले हाम्रो गर्जे बजार स्थापित नभएर विस्थापित हुँदै गएको छ।
स्थिति छ। रोड कटाइको कारणले गर्दाखेरि हाम्रा डिप्टे कटालका रोड कटाइले डडेलधुरा स्थापित भएको छ, बझाङको रोड काटिनाले देउलेक स्थापित भएको छ, शिरबाबरको रोड काटिनाले उता स्थापित भएको छ। हरेक ठाउँबाट रोड काट्दाखेरि हाम्रा विचार गरेर गरेको भए दर्जी स्थापित बनाउनमा उहाँले टेवा पुगाउन सक्नु भएन। एक ठाउँबाट राम्रो रोड काटेर गर्जीमा बस ट्रक चल्ने रोड काटिदिएको भए, फेरि यहाँ गर्जीबाट सागरहरू विस्थापित गरेको भए, गर्जीमा चाहिँ विभिन्न एउटा चाहिँ 60वटा कोठाको भवन बनाइदिएको भए र त्यो भवन चाहिँ भवनमा भाडाकोमा लगाएर पनि सागरवासीहरूले व्यापार गरेर आफ्नो जीविकोपार्जन गर्ने थिए। त्यो सपना पनि, व्यापार गर्ने सपना पनि चकनाचुर भएको छ। र विभिन्न जडीबुटी प्रशोधन केन्द्रहरू हरेक क्षेत्रमा खुल्नुपर्ने थियो। ठाउँहरूमा उत्पादन कुन किसिमको उत्पादन कहाँ हुन्थ्यो त्यो तरिकाको पनि हामीले कुनै पनि उद्योग सञ्चालन गर्न सकेका छैनौँ। त्यो भएको हुनाले आदरणीय अध्यक्षज्यू, सबै हामीले दोष त लगायौँ, उहाँका राम्रा कुराहरू पनि छन्। उहाँले पहिलो कार्यकालमा देखिया म एकदमै खुसी भएको छु। उहाँले रोड पुगेको थिएन, यहाँ कुनै पनि सेवा सुविधा लिनका लागि साह्रो अप्ठ्यारो थियो, यत्र भवनहरू खडा गरेको उहाँलाई यो भवन खडा गर्नुभएकोमा एकदम धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु। उहाँले विभिन्न किसिमका हरेक किसिमका परिस्थितिहरू पनि सामना गरेर यो ठाउँ गाउँको विकास गर्न त्यो बेलाको जुन कामहरू प्रशंसनीय छन् ती कामहरूको प्रशंसा पनि गर्नलाई म पछि हट्दैन। उहाँलाई प्रशंसनीय काम गर्नुभएकोमा मुरीका मुरी धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु। र त्यसपछि यो कार्यकालमा कुनै पनि काम खासै गतिलो काम चाहिँ भएको देखेको छैन। अबका उपरान्त अझै पनि हजुरको राजनीति यदि आगामी अग्रगामी रूपान्तरणमा लैजान चाहन्छ, तपाईँको वैचारिक भावनाहरू अब परिवर्तन हुनेछन् र यो गाउँठाउँका सम्पूर्ण दलहरू, यहाँका सम्पूर्ण राजनीतिक कर्मीहरू, सम्पूर्ण विद्यार्थी, यहाँका बुद्धिजीवी, यहाँका एकदमै चाहिँ प्रधानाध्यापकहरू, शिक्षित वर्गज्यूहरू, ठुल्ठुला यो चाहिँ सैन्य मान्छेहरू सँगसँगै यहाँको चाहिँ बाबादेखि बुढोसम्म सहमति र सहकार्य गरेर यो गाउँठाउँको सर्वाङ्गीण विकासमा अब राम्रो टेवा, विरोध मात्र होइन, अब सुझाव राम्रो हुनेछ भन्ने आशा व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त लाल सलाम।
धन्यवाद माओवादी केन्द्रका प्रतिनिधि पालिकाका वरिष्ठ उपाध्यक्ष उद्धव सिंह धामीलाई आफ्नो विचारका लागि। यसपछि म छोटो रूपमा समयलाई मध्यनजर गरेर आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन नेपाली कङ्ग्रेस सिगास गाउँपालिका सभापति कर्णबहादुर ऐरलाई म छोटो रूपमा आफ्नो भावना राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। यस अब 2081-82 मा सम्पन्न भएका कार्यक्रमहरूको पालिका स्तरीय वार्षिक समीक्षा कार्यक्रम र सार्वजनिक सुनाइ कार्यक्रमका अध्यक्षज्यू एवं यस सिगास गाउँपालिका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण वार्ड अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र भूभू वडा अध्यक्षज्यू लगायत यस सुरक्षाकर्मीज्यू, कर्मचारीज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, अब यो समीक्षा कार्यक्रम र सार्वजनिक सुनाइ यस सिगास गाउँपालिकाले अहिलेसम्म गरेका कामहरू के के भए, के के भएन, के के काम गर्नु पर्थ्यो, के के काममा कमी कम के छ रे भनेर यो सबै सार्वजनिक सुनाइ गरियो। सार्वजनिक सुनाइमा विभिन्न साथीहरूले स्वाभाविक पनि हो, टिका टिप्पणी यस्तो भयो उस्तो भयो भएको कुराहरू भन्ने हो, सुधार्ने मौका हुन्छ। त्यो सुधार्ने मौका पनि ठिक छ। अब गल्ती नै गरिहाल्यो, सबै भग्यो, सबै सक्यो भन्ने कुरोहरू त त्यो भन्नु पनि खालि हामीले भने त्यहाँ गल्ती त हुन्छ मान्छेबाट, कहीँनिर मिस्टेक होला। जसो मानौँ न, म पनि वार्ड अध्यक्ष हुँ 5 वर्ष भएको। अब भ्रष्टाचार कसरी गर्छन्, के खान्छन्, कसरी गर्छन् भन्ने त हामीलाई अलिअलि अनुभव छ नि। भ्रष्टाचार गर्ने आधार के हुन्छ? जसो विभिन्न यो बजेट शीर्षकमा छुट्याएको छन् भने त्यो बजेट छुट्याएर त्यो सबै सकिन्छ भन्ने कुरा नै होइन कि अब सबै साथीहरूका समीक्षाका कुरा स्वाभाविक हो, आफ्नो लागेको मनमा कुरा हो। अब उपरान्त सम्पूर्ण ऊ सुधरेर जाउँ, राम्रो तरिकाले गरौँ, बसौँ, एक भएर जाउँ। यो सिगास गाउँ।